साथीहरू, जिन्दगीमा हैन जति नै दुःख परे पनि कहिले पनि आफ्न्तसॅंग सहयोग माग्न चाहिँ नजानु है। बरु तपाईँको हैन नचिनेको मान्छे आएर बरु तपाईँलाई सोध्छ खोज्छ हैन, तँलाई यस्तो भएछ, सके पनि नसके पनि उनीहरूले भन्छन् हैन। तर आफन्तले त यसलाई दुःख भएर आएर भन्ला कि सहयोग माग्ला कि भनेर ढोका बन्द गरेर कान थुनेर बस्छन्। त्यही भएर जिन्दगीमा हैन जति नै दुःख भयो भने बरु सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस् हैन, आफ्नो जिन्दगीसँग लड्नुहोस् हैन। बरु यो सोसियल मिडियामा ए मलाई हेल्प गर्नु भनेर भन्नुहोस्, हजारौँ आउँछन्, तर जिन्दगी नै आफन्तकोमा नजानु क्या। बरु त्यो कमी कमजोरीलाई अम्लाएर ए खिल्ली उडाएर ठिक्क पर्यो, हिजो हाँस्दै हिँड्थे, रमाउँदै हिँड्थे, खाँदै हिँड्थे, आज ठिक्क पर्यो, त्यसलाई यहाँ सहयोग पैसा रुखमा फल्छ, हामीले गर्नुपर्ने भनेर ताली बजाउँछन् हैन। कहिले पनि नजानु रहेछ क्या, गर्दैनन् क्या। यदि तपाईँको सच्चा आफन्त हैन, सच्चा आफ्नो मान्छे हो भने नि तपाईँलाई दुःख छ भन्ने थाहा भएपछि उनीहरू आफै आउँदो रहेछ क्या सोध्नलाई, हामीले केही गर्नुपर्छ कि, हामीले केही हेल्प गर्नुपर्छ कि, यस्तो भएछ, यस्तो नहुनु पर्ने थियो हैन, भइहाल्यो, केही छैन, जे भयो राम्रैको लागि हुन्छ, भोलि राम्रो हुन्छ, अझै राम्रो हुन्छ, हामीले गर्न सक्ने धेरै गर्न नसक्ने हामीले केही गर्न सक्यौँ भने पनि हाम्रो लागि खुसीको कुरा हो भनेर यदि सच्चा आफन्त हैन, यदि मनदेखि आफ्नो मान्नेहरू छन् भने चाहिँ उनीहरू आफै आएको हुन्छ क्या। तर तपाईँ जसकोमा हार गुहार गरेर रुँदै जानुहुन्छ नि, तिनीहरूले सधैँ ढोका बन्द गरे हुन्छ क्या। त्यही भएर जिन्दगीमा हैन बरु नचिनेको मान्छेसँग सहयोग माग्नु, कहिले पनि आफन्तकोमा गएर चाहिँ नमाग्नु क्या। त्यहाँ पुरै रोएरै फर्किनुपर्छ क्या। उफ, पानी पर्यो हौ साथीहरू, हेर्नु न, घर पनि लिपिसकेँ है।